दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ परेका छन्। कसरी हेर्नु भएको छ? जुन मङ्सिर 7 गते आन्दोलनको तयारी पनि गरेका थिए, हिजो एक प्रेस मिटमा उनले केपी शर्मा ओलीको जुन कम्बोडियाको लगानी जुन धन्दा पर्दाफास गरेका थिए, कसरी हेर्नुहुन्छ?
मूलत के छ भन्दा देशमा विधि छ, शासन छ, दण्डहीनताको अन्त्यको लागि, सुशासनको प्रत्याभूतिको लागि होइन, कुनै पनि नागरिकले अब के छ भन्दा सूचना र गलत गरेको मान्छेलाई राज्यका अङ्गहरूमा गएर चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ उजुरी, आफ्नो गुनासो होइन कुराहरू गर्न यो नासङ्गिक अधिकार पनि हो।
हजुर हो,
दुर्गाजीको सम्बन्धमा मैले पनि उहाँलाई भनौँ एउटा सम्मान गरेको व्यक्तित्व र नेतृत्व पनि हो। हामीले उहाँलाई पटक पटक चाहिँ यस्ता अभिव्यक्तिबाट चाहिँ सुधार गर्नुहोस् होइन, एउटा के भन्दा मान्छेको बोली, व्यवहार, शिष्टता, नम्रता नेतामा हुनुपर्ने गुण होइन, परिस्थिति जन्मिन्छ भन्ने कुराहरूमा पनि उहाँले चाहिँ विगतमा विभिन्न कालका कुराहरू आइसकेपछि मैले पनि त्यसमा प्रतिवाद गरेँ।
हजुर।
प्रतिवाद गर्दाको अवस्थामा भनौँ बाक वार अथवा समझदारी नभइकन म माथि पनि दुर्व्यवहार भएका कुराहरू जगजाहेरै छ। त्यो कुराहरू कसरी लिने? मूलत यहाँ के प्रश्न सर्छ भन्दै प्रमाणको सामान्य तर्कले काम गर्दैन। मूलत के भने देशको प्रधानमन्त्री भनेको संस्था हो। अब त्यो संस्थामा रहेको प्रधानमन्त्रीको विरुद्धमा अब कम्बोडियामा 32 अरब बराबरको चाहिँ सम्पत्ति भन्ने त्यहाँ राखिएको कुराहरू आए।
तपाईँ पनि एउटा हजुर, तपाईँ पनि एउटा पूर्व डिएसपी भएको कारणले पनि तपाईँले कसरी अनुसन्धानमा तपाईँ अनुसन्धानका दायराहरू पनि होलान् होइन, यसलाई अनुसन्धान पनि गर्ला प्रहरीको एउटा छुट्टै त्यो एउटा बाटो होला, तर तपाईँको विचार, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
कुराहरू आइसकेपछि कुरा आए, कुरा आइसकेपछि मेरो अनुसन्धानले के भन्छ भन्दाखेरि मैले यो कुराहरू जब आइसकेपछि यसलाई पनि एउटा देशको जिम्मेवार नागरिकको हिसाबमा चाहिँ मैले हेर्दाखेरि नागरिकताका कुराहरू हेरेँ।
के हजुर हेर्नुभयो होला भिडियो पनि।
नागरिकता कुराहरू बुझ्दाखेरि के भन्दाखेरि जुन त डकुमेन्ट्समा नागरिकता दस्तखतका कुराहरू होइन, त्यहाँ भनौँ खड्ग खड्का भनौँ विभिन्न खालको चाहिँ कुराहरू आए।
खड्ग प्रसाद ओली भनेर जुन दुर्गा प्रसाईको जुन प्रमाणले भन्छ भने यता केपी शर्मा ओलीको नागरिकताले केपी ओली नै भन्छ।
ओली भन्ने कुरा केपी होइन, केपी ओली होइन, शर्मा भनौँ प्रष्ट भनेको अवस्था पनि छ।
हजुर
त्यो हुनाले के छ भन्दाखेरि अब डकुमेन्टेसनमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ वस्तुगत प्रमाणजन्य अवस्थाहरू देखिएन। हेर्नुहोस् है, यसमा पूर्वाग्रही तरिकाको चाहिँ अभिव्यक्ति पनि आयो भने एउटा देशको सम्मानित प्रधानमन्त्रीको लागि अब चाहिँ खुट्टामुनि गोली हानिदिन्छु, लसार्छु, घिसार्छु यावत कुराहरू जुन आएछन् त्यो के भन्दा समाजमा ग्राह्य कुरा पनि होइन। एउटा व्यक्ति र नेतृत्व र एउटा अभियान चलाएको चाहिँ व्यक्तिबाटै यी शब्दहरू चाहिँ आफैमा चाहिँ के भन्दा दुःखद परिस्थिति होइन। अब दुर्गा प्रसाई पक्राउनु, थुनिनु, अनुसन्धान गर्नु त पाटोभन्दा पनि दुर्गाको प्रवृत्तिको कुरा हो होइन। प्रवृत्तिको कुरालाई हामीले चाहिँ के भन्दा कानुन रूपमा चाहिँ हामीले व्याख्या विश्लेषण गर्नुपर्ने नै हुन्छ होइन। यसमा त के भन्दाखेरि अब जहिले पनि मान्छे एउटा अभिव्यक्ति यस्तो चिज हो जुन चिजले के भन्छ भन्दा मान्छेमा विभिन्न खालको चाहिँ एउटा दुराग्रह, विग्रह जन्माउँछ।
हो,
शब्द यस्तो चाहिँ बाणो जो चाहिँ अणुबमभन्दा पनि खतरनाक हुन्छ। जिब्रो यस्तो हतियार जसले संसारलाई काट्न सक्छ। त्यो हुनाले अभिव्यक्तिको स्वतन्त्रता छ भन्दैमा अब के भन्दा देशको अब एउटा सम्मानित प्रधानमन्त्रीप्रति जुन कुराहरू बजारमा आए त्यो चाहिँ अब दुःखद पराकाष्ठा हो।
होइन कतिले त यो भन्दैछन् दुखी मान्छेहरूको आवाज उठाउने, जनता गरिब दुखीहरूको आवाज उठाउने दुर्गा प्रसाई थिए एउटा, र तिनैलाई नै चाहिँ अहिले हिरासतमा राख्दै गर्दा राज्यले नै एउटा दुर्गा प्रसाई भारी भएको र एउटा दुर्गा प्रसाईसँग एमाले पार्टी नै खण्डिनु पर्ने।
यस्तो हो, उहाँले पनि अब के त भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी यावत कुराहरूमा चाहिँ अब सबैसँग समन्वय गरेर अगाडि बढेको अवस्था हो। मूलत चाहिँ के भने भुइँ मान्छेका
हिजोका दिनमा त केपी प्रचण्डहरूलाई त मासरी चामल मजाले टेबलमा लगेर खुवाउनु भयो।
अब बसेर कुरा हो। रहेको कुरो के त भन्दाखेरि एउटा चाहिँ एउटा प्रवृत्ति जुन एउटा छ के छ भन्दा अब देशको संस्थागत रूपमा रहेको मान्छेलाई अब त्यो प्रमाणको मैले चाहिँ अध्ययन गरेँ। अध्ययनमा चाहिँ के भन्दा त्यो प्रमाणमा जुन देखाइए त्यो कुराहरू भनौँ डुप्लिकेट देखियो, प्रष्टभन्दा
डुप्लिकेटै हो, नक्कली नै हो।
नक्कली देखियो होइन, नक्कली देखियो किन सही पनि मिल्दैन, नागरिकता नाम पनि मिल्दैन, यी सब कुराहरू आए। हेर्नुहोस् त, मैले पनि सूक्ष्म रूपमा अध्ययन गरेका कुरा हुन्। त्यसले गर्दा के त भन्दा यो बाबे ठिक छ, देशको प्रधानमन्त्रीले राज्य दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन् भने प्रमाणसहित चाहिँ सम्बन्धित अदालत छ, अनि यहाँ त जिल्ला अदालत छ, उच्च छ, सर्वोच्च अदालत छ, सिआइबी छ, प्रहरी छ होइन, अनुसन्धानका चाहिँ विङ्सहरू छन्, तीमा गएर घचघचाउनु नर्सङ्गिक अधिकार हो, एउटा जिम्मेवार नागरिकको कर्तव्य होइन। तर के त भन्दा सार्वजनिक रूपमा, व्यक्तिगत रूपमा, सार्वजनिक रूपमा चाहिँ गाली बेइज्जती होइन गर्नु चाहिँ के त भन्दाखेरि यो कानुन त चाहिँ आपराधिक प्रक्रियाको चाहिँ यो परिस्थिति चाहिँ पक्कै पनि हो। हेर्नुहोस्,
अबको अवस्था के हुन्छ त? दुर्गा प्रसाई जुन हिरासत पुगिसके, अबको ठ्याक्कै 3 दिनपछि मङ्सिर 7 गतेको आन्दोलन बनेका थिए, त्यो आन्दोलन अब तुइन्छ?
अनि आन्दोलनको
कतिले भन्दैछन् ए आन्दोलन तुहाउनको लागि नै दुर्गालाई हिरासतमा राखिएको, पक्राउ गरिएको।
त्यही हो।
होइन, आन्दोलनको परिस्थिति के छ भन्दा होइन, उहाँले लिएको चाहिँ नि सुरुमा लिएको एजेन्डाहरूलाई चाहिँ नि भनौँ सरकारलाई घचघचाउको परिस्थितिलाई नकारात्मक रूपमा लिन मिल्दैन। हेर्नुहोस्, हामी चाहिँ कसैको चाहिँ नि भनौँ व्यक्ति विशेष रूपमा हामी व्याख्या विश्लेषणमा जाँदैनौँ होइन।
जाँदैन,
अब कोहीलाई पक्राउ गर्नु, हिरासतमा जानु, त्यसमा खुसी हुनु, भनौँ खुसियाली मनाउनु हाम्रो चाहिँ व्यक्तित्व र नेतृत्व र हाम्रो विवेक र क्षमताले दिँदैन।
दिँदैन।
तथापि चाहिँ के त भन्दाखेरि आन्दोलनको परिस्थितिमा अब आन्दोलनलाई सम्बोधन गर्ने भनेको राज्य हो, सरकार हो होइन। सरकारले
खै त सम्बोधन गर्नुको सट्टा दुर्गा प्रसाईलाई रिङ रोडभित्र, काठमाडौँ जुन मेन एरिया भनेकै रिङ रोडभित्रको एरिया हो, भित्र कतै देखा पर्न दिनुहुन्न भन्ने कुरा आयो नि त, ठाउँ नै दिएन।
होइन, यसमा के हुन्छ भन्दा तपाईँको चाहिँ आन्दोलनको एउटा प्रकृति हुन्छ, स्वरूप हुन्छ होइन, जनताको उपस्थितिका कुराहरू हुन्छन्, तब एजेन्डाका कुराहरू हुन्छन्। अब के भन्दा अब त्यसमा अब त्यो आन्दोलनको पार्ट एकातिर त छँदै थियो भने दोस्रोतर्फ के भन्दा अब त्यो उहाँले चाहिँ के भन्दा जो प्रेस मिटबाट जुन एउटा भनौँ अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति र प्रवृत्तिको कारणले नै अब के भन्दा अहिले सिआइबीले उहाँले हिरासतमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था पक्कै पनि हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि के भन्दा
उनलाई त अब मानहानि मुद्दादेखि लिएर धेरै मुद्दाहरू चलाउने पनि प्रक्रिया अगाडि बढेको छ भन्ने कुराहरू छ। अब कति वर्षसम्म जेल जान्छन् होला? यदि प्रमाणित भयो भने, यदि त्यो जुन प्रमाण देखाए त्यो फेक नै रहेछ, गलत नै रहेछ भने उनको अवस्था के हुन्छ? अब के जेल नै सर्छन्?
मूलत के छ भन्दा कानुनको परिस्थिति हेर्दाखेरि अब तपाईँको चाहिँ अब कृत्यका कुराहरू हुन्, सरकारी छाप दस्तखतका कुराहरू त्यसमा आउँछन्, प्रभावित हुन्छ होइन। त्यसपछि गाली बेइज्जतीका कुराहरू आउँछन्, साइबर क्राइमका कुराहरू आउँछन् होइन। अब त्यसमा चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आउन सक्लान् होइन। अब त्यसले गर्दा एउटा कानुनमा चाहिँ फौजदारी यो चाहिँ अलिक व्यवहारमा, नेपालको व्यवहारमा लागू नभएको एउटा कानुन के छ भन्दा मौलिक ऐनको फौजदारी आचार संहिता अन्तर्गत चाहिँ पनि कुनै पनि देशको राष्ट्रपति, प्रधानमन्त्री, संसदमा बसेका व्यक्तिहरूलाई धम्कीपूर्ण तरिकाले अथवा त्यो खालको बदनियत तरिकाले चाहिँ सार्वजनिक रूपमा गाली बेइज्जत गरिन्छ भने अब 7 वर्षसम्म चाहिँ कैद हुन सक्ने र अर्को कुरो के 70,000 रुपियाँ जरिमाना वा दुवै भन्ने खालको कानुनले व्याख्याको कुरा भन्दै म कानुनी पाटोबाट भन्दैछु।
7 वर्षसम्म जेल जान्छन् दुर्गा प्रसाई। हो
उहाँको अनुसन्धान प्रक्रियाले होइन कसरी टुङ्ग्याउँछ, यो त अनुसन्धानमा रहेको विषयलाई यसो हुन्छ उसो हुन्छ भन्ने कुराहरू होइन।
हो,
र कानुनले चाहिँ के भन्छ, उहाँको चाहिँ गरेका चाहिँ भनौँ आएका कुराहरू के छन् त्यसलाई चाहिँ भाइटल इन्भेस्टिगेसनको रूपमा चाहिँ प्रहरीले लिएको अवस्था छ। र हाम्रो भनाइ के भन्दा एउटा चाहिँ सम्बन्धित निकाय हुँदाखेरि यदि कसैले गल्ती, देशको प्रधानमन्त्री गल्ती गरेर छुट हुनु हुँदैन, न्याय सबैमा समान हुनुपर्छ। दुर्गाजी माथि मात्रै मात्रै कुरो होइन, तर के उहाँको जुन अभिव्यक्ति र जुन प्रस्तुति आयो त्यसले के भन्दा समाजमा चाहिँ के भन्दा अलिकति अराजकता अशान्तिका कुराहरू देखिए। एजेन्डा ठिक भए पनि
ठिक छ। नेपाली मिडियाले ल गलतै छापे, दुर्गाले जे जे भनेका थिए त्यही नै छापे। अनि विदेशी मिडियाले, विदेशी च्यानलहरूले चाहिँ समाचार छापिरहेछन् त, केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भनेर समाचार त दिन दिनै आइरहेछन्।
होइन, मेरो भनाइ ठिक छ, विदेशी होइन
के तिनी मिडिया चाहिँ झुटो हुन्? ती मिडियाहरू चाहिँ हावातालमा, हावाको भरमा चाहिँ अरूले बोलेको भरमा चाहिँ समाचार छाप्दै हिँड्छ गर्छन्?
होइन, मिडियामा सबै आउने चिज सत्य हुन्छ भन्ने पनि छैन, त्यसमा विश्लेषण गर्नु पर्यो, प्रमाणलाई नै तथ्यगत रूपमा त प्रमाण केलाइनुपर्छ नि त। अब गोदी मिडिया, अब इन्डियन मिडियाले त चाहिँ केपी शर्मा ओलीको विरुद्धमा जहिले पनि गएको हुन्छ, किन भन्दा अब अहिलेको चाहिँ प्रधानमन्त्रीले
दुर्गा प्रसाईको भनाइअनुसार त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई त भारतले गन्दै गन्दै टेर फुच्चर लाउँदैन अरे।
होइन टेरोस या नटेरोस, तर एउटा के भन्दा हामी पनि यो मुलुक, यो राष्ट्र, यो मातृभूमिको चाहिँ हामी सन्तान भएको हुनाले एउटा नेताले कम्तीमा चाहिँ भारतीय चाहिँ भनौँ सरकारलाई एउटा भनौँ दह्रो झापड दिन त सफल भएको नि। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको संविधानमा राखेर प्रशासनिक राजनैतिक रूपमा चाहिँ एउटा आधिकारिकता प्रदान गर्ने त्यो चाहिँ वर्तमान सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजी हुन् भने नाकाबन्दीको हिसाबमा पनि अडान लिएको अवस्था हो। चुच्चे नक्सासहितको चाहिँ नोट छपाउन चिनमा दिएकै अवस्था हो। अहिले भारत तपाईँ जहिले पनि अब केपी शर्माको विरुद्धमा चाहिँ उसले केही न केही अराजकताका कुराहरू ल्याएकै हुन्छ, त्यो ध्रुव सत्य नै हो। त्यो तथापि चाहिँ के छ भन्दाखेरि राष्ट्र भनेको चाहे ठुलो होस्, चाहे सानो होस्, चाहे भूगोलमा होस्, चाहे जनसङ्ख्यामा होस्, चाहे समृद्धि र विकासमा होस् होइन, चाहे टेक्नोलोजीमा होस्, चाहे प्रविधिमा होस्, त राष्ट्र भनेको समान हुन्छ भन्ने कुरामा एउटा अडान लिने चाहिँ राष्ट्रिय नेतृत्वको रूपमा त देशको प्रधानमन्त्रीलाई हामीले स्वीकार गर्नैपर्छ। हेर्नुहोस्, तथापि चाहिँ एउटा प्रधानमन्त्री जस्तो संस्थामा रहेको चाहिँ भनौँ व्यक्तिलाई अब त्यो खालको चाहिँ के भन्दा सार्वजनिक अभिव्यक्तिको कारणले गर्दाखेरि यो अन्डर इन्भेस्टिगेसन आएको अवस्था हो।
अब दुर्गा प्रसाई छोड्दैन, तिनलाई त्यही भित्रै सडाउँछ त्यसो भए होइन? यसको मतलब कतिले भन्दैछन् रवि लामिछाने जसै फन फन घुमाइरहेछ, छोड्दैन, दुर्गालाई पनि अब फन फन घुमाउने, त्यहीँबाट भित्र हिरा जेलतिर चलान गर्छ भन्ने कुरा।
अहिले यस्तो छ सर, होइन, रवि लामिछानेको सन्दर्भमा अब चाहिँ सहकारीको चाहिँ अपचलको कुरामा आरोप लगाएको अवस्थामा विभिन्न सहकारीमा अनुसन्धान प्रक्रिया चाहिँ म्याद थप यावत कुराहरू गरेर जस्टिफिकेसन हुँदै गएको अवस्था छ। अन्डर इन्भेस्टिगेसनमा गएका कुराहरू छन्। अब कालान्तरमा अदालतले प्रमाणको आधारमा विचाराधीन रूपमा उहाँले के गर्छ भन्दा अन्डर इन्भेस्टिगेसनलाई हामीले चाहिँ यो त्यो भन्न मिल्दैन। अब चाहिँ नेपालमा चाहिँ कानुन छ, अदालत छ, हामीले अदालतको सम्मान गर्नुपर्छ, कानुनको चाहिँ मान्यता दिनुपर्छ, एउटा जिम्मेवार नागरिक भएर अगाडि बढ्नुपर्छ। वाक स्वतन्त्रता छ भन्दैमा चाहिँ जथाभावी चाहिँ अभिव्यक्तिलाई चाहिँ रोक्नुपर्छ, शालीन तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने खालको हाम्रो चाहिँ के भन्छ सुझाव सल्लाह पनि हेर्नुहोस् होइन। तथापि चाहिँ के त भन्दाखेरि अब योमा यसै हुन्छ उसै हुन्छ भन्ने कुरामा हामीले चाहिँ के भन्दा व्याख्या विश्लेषण भन्दा प्रमाणले प्रमाणको भारले के देखाउँछ होइन, प्रमाणको भारले चाहिँ के देखाउँछ त्यो अनुसारको कानुन अनुसारको चाहिँ के प्रक्रिया अगाडि त पक्कै पनि बढ्दछ। हेर्नुहोस्, अन्डर इन्भेस्टिगेसनमा रहेको परिस्थितिमा अब हामीले चाहिँ यसै हो भन्न चाहिँ मिल्दैन। तर के छ भन्दाखेरि समाजलाई रूपान्तरण गर्नको लागि हामीले चाहिँ के भन्दा शालीन भएर, सभ्य भएर, विनम्र भएर, विनयशीलता र जनताको मन जितेर चाहिँ जो कहिले पनि देशको नेतृत्व लिन सक्छ। किनभने यो देशमा राजनीति पनि गर्न पाइन्छ, देशको चाहिँ हामी चाहिँ के देशको प्रधानमन्त्रीको हैसियत हरेक नागरिकले राख्छ, देशको राष्ट्रपतिको हैसियत पनि हरेक नागरिकले राख्छ। त उनीहरूले हामी सार्वसत्ता सम्पन्न व्यक्ति नागरिक भएको हुनाले हामीमा सभ्यता, नम्रता, शिष्टता होइन, एउटा त्यो गम्भीरता र राष्ट्रवादिताबाट ओतप्रोत भएर हामी अगाडि बढेर चाहिँ आफ्नो चाहिँ व्यक्तित्व विकास र नेतृत्व विकासमा जो कोही पनि अगाडि बढ्न पाउने अधिकार छ। त त्यसको पनि आचार संहिता र सीमा दायराहरू चाहिँ अब एउटा वक्तव्यहरू चाहिँ के भन्दा कर्तव्यप्रति पनि हामी प्रतिबद्ध हुनु पनि आवश्यक छ।
देशमा तेस्रो र चौथो पार्टी सडकमा उत्रिएका छन्। हुँदा हुँदा सत्ता पक्षको एमाले पार्टी जुन प्रधानमन्त्री नेतृत्व गरिरहेछ त्यही पार्टी अहिले सडकमा आउँदैछ मङ्सिर 7 गते। के का लागि, कसका लागि, किन, के केही पुगेको छैन, के नपुगेको?
यो मूलत के छ भन्दा होइन
सरकारमा बसेको यदि भाषणै गर्ने बोल्ने नै हो भने संसद छँदैछ, त्यहीँभित्र गएर राखे भइहाल्यो, मिटिङ राखेपछि छँदैछ ठाउँ, किन सडकमा आउनुलाई? 1 लाख मान्छे उतार्दैछ सडकमा, के का लागि?
होइन यो के हो भन्दा तपाईँको चाहिँ भने यो चाहिँ प्रजातान्त्रिक अभ्यास अनुसार आफ्नो जनमत र समर्थन के कति छन् भनेर प्रतिशोधात्मक रूपमा चाहिँ एउटा चाहिँ के भन्दा
देखाउनको लागि हो, विपक्षलाई देखाउनको लागि, तर्साउनको लागि हो 1 लाख मान्छे सडकमा उतार्ने?
होइन, यो के भन्दा यो चाहिँ नि एउटा आम सभा गर्नु, भेला जम्मा हुनु, यो चाहिँ नासङ्गी अधिकार हो। अस्ति भर्खरै खबरदारी सभा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि गर्नुभएको थियो।
होइन, विपक्षको दलले त खबरदारी सभा राख्न पायो, होइन, सत्ता पक्षकोलाई चाहिँ के चाहिँ पुगेन?
त्यहाँ पनि होइन, त्यहाँ पनि के भन्दा जनसमर्थन व्यापक नै थियो होइन। अब पहिला चाहिँ के भन्दा संसद विघटनको सम्बन्धमा चाहिँ माधव कुमार नेपालजी र चाहिँ भनौँ पूर्व प्रधानमन्त्री प्रचण्डजी माइती घरमा गएर हामी यहाँ छौँ भनेर भनेकी अवस्था हो। यो प्रजातान्त्रिक अभ्यास अन्तर्गत मान्छेको प्रदर्शन गर्नु, देखाउनु, यसलाई चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
अब के त जुन मङ्सिर 7 गते उता अब के अरे दुर्गा प्रसाद भित्र गइहाले, अनि यता के भन्छ एमाले पार्टी सडकमा आउँदैछ। कतिले भन्दैछन्, कतिले शङ्का गर्दैछन्, कतिले भन्दैछन् अब एमाले पार्टी दुई तिहाईको सरकार नाङ्गिएको अवस्था हो, नाङ्गिनको लागि नै सडक आउनु लागेको, नाङ्गिनको लागि हो।
अब योमा होइन नाङ्गिनु होइन, यस्तो के छ भन्दा नाङ्गिनु अथवा चाहिँ के भन्दा भनौँ कपडा लाउनु, नाङ्गिनु, हिँड्नु, अब नाच्नु, गाउनु, यी कुराहरू आफ्नो पार्टमा छ। हेर्नुहोस् होइन, हरेकले के भन्छ आफ्नो चाहिँ एउटा प्रभुत्व र आफ्नो चाहिँ जनसमर्थनको चाहिँ परिस्थिति जुनसुकै पार्टीले पनि जन्माउन सक्छ। रहेको कुरो के त भन्दा यो चाहिँ नितान्त चाहिँ के भन्दा यो चाहिँ सहकारी ठगीको प्रकरण, भुइँ मान्छे मिटर ब्याजी जज आत्महत्या गरेका छन्, करोडौँ अरब भनौँ अरबौँ पैसा चाहिँ खतम, खरबौँ पैसा चाहिँ अपचलन भएका छन्। यसमा राज्यले नै के भन्दा ती चाहिँ भुइँ मान्छेका पैसाहरू भनौँ सहकारी सञ्चयकर्ताका पैसाहरूलाई कानुन ऐन नियम बनाएर बिस्तारै चाहिँ के भन्दा ठगहरूबाट ती सम्पत्ति भनौँ तपाईँ राष्ट्रियकरण गरेर होइन यी तिनीहरूलाई चाहिँ बचाउने, धितोलाई पनि जोगाउने काममा राज्य नै लाग्नुपर्ने अवस्था छ। जनताको खबरदारी गर्ने जनताको अधिकार हो। जनताको खबरदारी गर्दा पनि के भन्दाखेरि भद्रगोल तरिकाले अराजकता, अशान्ति र एकअर्कामा चाहिँ भिडन्त भएर चाहिँ ज्यानै गुम्ने खालको चाहिँ भिडन्तको चाहिँ अब यो परिस्थिति जन्मनाले के हुन्छ, समाजमा अक्रान्तता बढ्छ। यसलाई राज्यले गम्भीर रूपमा अहिले आएका जनताका माग र सम्बोधनलाई घाँस, बाँस, कपास, शिक्षा, स्वरोजगार, अब बाटाघाटा, कल कारखाना, हाइड्रो, मेडिकल कलेज यावत कुरामा चाहिँ सिस्टमेटाइज तरिकाले एउटा रणनीति र एउटा सिद्धान्तसहितको राजनीतिलाई फलो गरेर मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन। र चाहिँ के भन्दाखेरि यो आन्दोलनको चाहिँ भनौँ विभिन्न खालका आन्दोलन आइरहेका छन्, हरेक खालका आन्दोलन छन्।
ती आन्दोलनबाट आएका भनौँ कुराहरूलाई जनताका चाहिँ सरकारवाला विषयलाई राज्यले नै सम्बोधन र व्यवस्थापन गर्ने राज्यको जिम्मा हो। अहिले यो चाहिँ यस्ता मामलामा जनताका समस्याहरूलाई अगाडि बढाएर व्यवस्थापन गर्न अहिलेको सरकार र चाहिँ सम्मानित प्रधानमन्त्रीलाई छुट छैन, गर्नुपर्छ तत्काल चाहिँ रिसेन्टली चाहिँ के भन्दा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव पनि हो। हेर्नुहोस्,
के त अहिलेको यो दुई तिहाईको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन लखट्या? जुन जुम्लाका जुन केही राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नै किडन्याप गर्यो भन्ने हल्ला समाचारमा यत्रो तत्रो छरपष्ट भयो।
जुम्लामा चाहिँ जनप्रतिनिधिलाई होइन अपहरण गरेर चाहिँ लगियो, साँझ चाहिँ घरमै हुनुहुन्थ्यो भन्ने कुराहरू आयो।
काङ्ग्रेसले चाहिँ किडन्याप गर्यो भन्ने कुरा आयो, अपहरण गर्यो।
तर चाहिँ योभन्दा के भन्दा राजनैतिक पूर्वाग्रह चाहिँ यो के भन्दा अदम अब के भन्छ कि दम पराकाष्ठा।
है, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन लखट्या, के का लागि लखट्या?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेट्ने भन्दा पनि अब एक ठाउँमा त्यो घटना गयो, त्यो घटना दुर्भाग्यपूर्ण तरिका त्यो तपाईँ पनि लड्न पाउनुहुन्छ, म पनि लड्न पाउनुहुन्छ, समान अधिकार छ
त्यो समान अधिकार दिएको छ, संविधानले पनि दिएको अधिकार हो, नागरिक अधिकार
होइन। यो नागरिक अधिकार हो, राष्ट्रिय अधिकार हो, चाहिँ कानुनले दिएको अधिकार हो, निर्वाचन आयोगले दिएको अधिकार हो। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हो होइन, हामी देशको चाहिँ मालिक हो।
हो।
हामीलाई चाहिँ सेवा दिने नेता, प्रधानमन्त्री, सुरक्षा अङ्गहरू हाम्रा चाहिँ सेवक हुन् होइन, त्यसरी बुझ्ने कुरा आउँछ होइन। त्यसले गर्दा त्यो चाहिँ अपहरण भएर त्यो कुराहरू भनौँ त्यहाँ दबाब र दमन गरियो, त्यो राम्रो पक्ष होइन। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा मूल चाहिँ के भन्दा होइन माउ नै सभापति नै अहिले अनुसन्धानको त आरोपित अनुसन्धानको दायरामा परेका हुनाले अब यो काङ्ग्रेसले चाहिँ त्यो कटाक्षको रूपमा भनौँ त्यो व्यक्ति विशेषलाई त्यो खालको क्रियाकलाप गर्नु पूर्णतया गलत हो। हेर्नुहोस्,
रविलाई किन 4-5वटा जिल्ला घुमाउनु पर्यो? एकै ठाउँ राखेर प्रमाणहरू एकै ठाउँ लिएर अनुसन्धान गर्न मिल्दैन र भने किन फनफन घुम्या?
होइन त्योमा यस्तो हो, यो कानुनलाई बुझ्नुपर्छ। घटनास्थलको कुरा आउँछ, कुन कुन ठाउँमा एउटा पोखरामा चाहिँ घट्यो होइन, सहकारी चाहिँ सुन, त्यसपछि आएर तपाईँको चाहिँ बुटोल, अब बुटोलमा आयो, अब बुटोलबाट चाहिँ अब स्वर्णलक्ष्मी के अरे त्यहाँ पनि अब चाहिँ अनुसन्धानको पाटोमा उहाँको नाम जोड्यो।
अहिलेसम्म प्रमाण भेटिएन भन्छ फेरि। फेरि काठमाडौँ ल्याउने भने काठमाडौँबाट पक्राउ पुर्जी।
जहाँ जहाँ रिबी जीवी त्यहाँ त्यहाँ रवि र छविको चाहिँ के भन्दा फलो भएको अवस्था हो। जुन जुन ठाउँमा घटना घट्यो, जुन जुन सहकारीबाट त्यो पैसाको कुराहरू अपचलन भए, त्यहाँ नाम आएपछि घटनास्थल भएको हुनाले उहाँलाई त्यहाँ गएर बयान गर्ने, आफ्नो चाहिँ मौकाको सफाइ दिने, अनुसन्धानलाई सहयोग गर्ने। उहाँ स्वयं भन्नुभएको छ म अदालतलाई सम्मान गर्छु होइन, कानुनमा मरेको छैन, न्यायमूर्तिबाट म न्याय पाउँछु भन्नुभएको छ भने यो विभिन्न खालको चाहिँ
तपाईँलाई के विश्वास लाग्छ रवि लामिछानेले न्याय पाउँछन्?
राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका युवा इन्जिनियर, विज्ञ, व्यक्तित्व, नेतृत्व युवाहरूले भनौँ के भन्दा आफ्नो संयमता, आफ्नो अभिव्यक्ति, आफ्नो प्रस्तुति भनौँ रोडमा जुन देखाउनु भएको छ, उहाँले पनि कानुनलाई सम्मान गरेर कानुनी बाटोलाई रोजेर आफ्नो सभापतिको न्यायको लागि विज्ञ वकिलहरू राखेर होइन, र त्यो चाहिँ कानुनी बाटोबाट निरूपण गर्नुपर्नेमा यो अराजकता, यो हल्ला, यो अशान्ति, यो व्यक्ति विरोध, नेपाल सरकारै मुर्दाबाद यावत कुराहरूले के हुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा, महिमा र यी नेता, यी युवाहरू पनि के हुन् भन्दा अब पहिला पहिला भनौँ न नोट फर अगेन भनेर चाहिँ गएका भनौँ पार्टी त सत्ता साझेदारी गरेर मन्त्री सभासद यही गणतान्त्रिक व्यवस्थामा हुने, यही चाहिँ गणतान्त्रिक व्यवस्थामा चाहिँ देशको चाहिँ अब सम्मानित प्रधानमन्त्रीलाई चाहिँ मऱ्यो भनेर लासै बोकेर जुठो बार्ने, यी कुराले समाजलाई कता लिएर गयो, कता गएको छ, समाज किन अधोगतितिर गइरहेछ। अब हामी सच्चिनु पर्यो, सुध्रिनु पर्यो, समाजलाई रूपान्तरण गर्ने सवालमा हाम्रो भाषा प्रस्तुति होइन, आफ्नो चाहिँ विज्ञता, योग्यता, देश बनाउने कलालाई अगाडि बढाउनु पर्यो अनि रविलाई कानुन रूपमा सम्मान गर्नको लागि खबरदारी गर्ने दायित्व हो कि रोडमा गएर चाहिँ देशकै प्रधानमन्त्रीको चाहिँ लासै बनाएर चाहिँ जुठो बार्नेदेखि लिएर अब नेपाल सरकार नै मुर्दाबाद भन्ने खालको अभिव्यक्ति दिनु राम्रो कुरा हो। त्यसले गर्दाखेरि सच्चिनुपर्छ, गल्ती कमजोरीलाई आत्मसात गरेर चाहिँ के भन्दा सामाजिक र राष्ट्र निर्माण अभियानमा सबै एक भएर लाग्नुपर्छ। तर राजनैतिक पूर्वाग्रह होइन, सिस्टमेटाइज तरिकाले जुन अनुसन्धान भइरहेको छ, नेपाल प्रहरीले राजनीति गर्दैन। जे प्रमाण सबुतले चाहिँ रवि चाहिँ दोषी ठहर्छन् भने कारवाही हुनुपर्छ, होइन भने अदालतबाट उनीहरूले सम्मान पाउँछन्। Let have to wait, let have to see.
हेर्नुहोस् न, यहाँ त युवालाई टाउको पनि उठाउन नदिने अवस्था देखियो। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभयो, एउटा छिटो जुन रवि लामिछाने आयो, मसँग म बोल्ने कला छ भन्यो, मैले चाहिँ नेपाल टेलिभिजनमा काम लगाइदिएँ, 8-10 लाख कमाउने चाहिँ बाटो भेटायो र नेपाल टेलिभिजनबाट नेपाल टेलिभिजनमा बसेर कार्यक्रम चलाउँथ्यो, न्युज 20मा आयो उभिएर कार्यक्रम चलायो, त्यसपछि फेरि राजनीतिमा आयो, अहिले दुई दुई पटक पनि गृहमन्त्री बनाउनु भयो, अहिले चाहिँ हिरासततिर हालिदिनु भयो।
यही हो अवस्था युवाको।
एउटा कुरा के छ,
अब यसरी नै युवाहरू चाहिँ अगाडि बढ्छन् त।
एउटा कुरो के सम्मानलाई अपमान गर्नु हुँदैन। सत्यगत कुरा के भन्दा आज एउटा चाहिँ भनौँ एउटा पार्टीको केन्द्रीय सदस्य बन्नलाई 25-30 वर्ष कुर्नुपर्छ। त्यसले गर्दाखेरि जस्तै उहाँ चाहिँ अमेरिकाबाट फर्कनु बेरोजगार हुनुहुन्थ्यो, उहाँ जानुभयो, आफू प्रधानमन्त्री हुँदा नेपाल टेलिभिजनमा चाहिँ प्रधानमन्त्री सँग सिधा कुराको प्रोग्राम राख्नु भन्नुभयो, 2-4 लाख कमाउनु भयो। अनि उहाँ रवि बाबुलाई मैले सम्मान गरेँ, मैले चाहिँ भनौँ पार्टी खोल्नुहोस् भन्दा पनि सम्मान गरेकी हो, अथवा उहाँलाई दुई पटक चाहिँ गृहमन्त्री पनि बनाएँ भने एउटा अभिभावकीय भूमिका खेलेको चाहिँ नायकलाई उहाँकै पार्टीबाट रोडमा नै चाहिँ विरोध, जता यत्रतत्र विरोधको विरोध गर्नुले चाहिँ के भन्दा यो अभिभावकत्व उहाँले दिएको सम्मानलाई कुठाराघात भएको हो कि होइन तपाईँ आफै भन्नुहोस्। किनभने अब यसमा तपाईँ पनि जान सक्नुहुन्छ नि त,
होइन, बाउ भएपछि छोराको त्यति धेरै चाहिँ तल झर्न भएन नि।
होइन? कसरी झरे त? यहाँ संसदीय समिति नै मलाई बनाउनु छैन, रविजी आफैले चाहिँ संसदीय समिति बनाउनु पर्छ, बनाइदिनु मेरो त इच्छै थिएन भने के त।
होइन, संसदीय समितिले चाहिँ के अरे प्रत्यक्ष रूपमा संलग्नता छैन भन्दै गर्दा अनि फेरि त्यही प्रतिवेदनलाई किन पक्राउ गरे?
अब अर्को कुरो तपाईँले भन्नु न, तपाईँको एउटा कुरो हामीले प्रश्न के बुझ्नुपर्छ, भाइ फुटे गवार लुटे, सत्य तितो हुन्छ। हामी त कानुन रूपमा व्यवहारिक रूपमा हाम्रो कसैको प्रतिशोध पनि होइन, पूर्वाग्रह पनि होइन, आलोचना पनि होइन, तर के भन्दा समालोचना गरेर जस्टिफाई गर्न पाइन्छ। रहेको कुरो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ संसद नै चाहिँ भनौँ त संसदीय विशेष छानबिन समितिमा सदस्य छन्, उनले नै चाहिँ रविलाई कारवाही गर्नुपर्छ भनेर नोट अफ डिसिसन किन गरेन, किन सही गरे त्यहाँ तपाईँले बुझ्नुहोस् न। भने त्यो त कारवाही गर भनेर आफ्नै पार्टीले चाहिँ अगाडि बढाएको अवस्था छ भने उनका पार्टीबाट नै आफ्नो मेरो सभापतिलाई कारवाही गरेर भनेर सही किन गरे?
ठिक छ, हजुर।
यो अहम प्रश्न हो, हामी प्रश्नतिर जानुपर्छ। रवि आरोपित हुन्, तर के भन्दा अपराधी त होइनन् नि त। उनले कानुनी रूपमा चाहिँ के भन्दा सफाइ पाउनुपर्छ, कानुनी रूपमा अब भनौँ यदि गल्ती छ भने दण्डित पनि हुनुपर्छ। कानुन त समानुपातिक हुनु पर्यो नि। एउटा प्रकारले भुइँ मान्छेलाई एउटा कानुन, संसदलाई एउटा कानुन, प्रधानमन्त्रीलाई एउटा कानुन, राष्ट्रपतिलाई एउटा कानुन, व्यापारीलाई एउटा कानुन, होइन? त्यो त्यहाँ समानता भयो, त्यो गणतान्त्रिक अभ्यास हो, त्यो प्रजातान्त्रिक अभ्यास हो। समानुपातिक न्याय, समानुपातिक अवसर, समानुपातिक चाहिँ के भन्दा शिक्षा, समानुपातिक चाहिँ रोजगार, समानुपातिक सर्वसुलभ तरिकाले अगाडि राज्यले अभिभावकीय भूमिका खेल्नुपर्छ।
यदि आरोपैको आधारमा कुराकानी गर्ने हो भने त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कम्बोडियामा 32 अर्बको जुन मुछिएको छ, अहिलेको प्रधानमन्त्रीले यदि म छु भने पक्राउ गर, खोज, अनुसन्धान गर किन भन्न सक्नुहुन्न?
तपाईँले कस्तो कुरो बुझ्नु, यो कुरा त कतिपटक आए। अस्ति खबरदारी सभामा पनि चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले मलाई पनि कारवाही गर्नु भन्ने कुरा आयो।
होइन, अहिलेका प्रधानमन्त्री केपी शर्माजीले भन्नु पर्यो।
अहिले भने तपाईँले हेर्नु भएको छैन। अहिलेको प्रधान म कुनै पनि घटनामा कहीँ पनि संलग्न छ मबाट कारवाही सुरु होस्, किन भन्दा मेरो चाहिँ के छ भन्दा मेरो सारा सम्पत्ति राज्यको नाममा दिएको छु, मैले केही पनि गरेको छैन। यदि म दोषी छु भने कारवाही गर भनेर अभिव्यक्ति आयो कि हेर्नुहोस्, या तपाईँले हेर्न छुट्नुभयो या भनौँ देख्नु भएन, यो सत्य कुरा हो। हेर्नु कम्बोडियाको सवालमा त रहेको कुरो के त भन्दा हामीले डकुमेन्टेसन हेर्ने हो नि त। हाम्रो चाहिँ के दुर्गाप्रति आग्रह पूर्वाग्रह होइन, तर के त भन्दा हामीले नागरिकता हेऱ्यौँ, जन्मेको ठाउँ हेऱ्यौँ, बाउको नाम हेऱ्यौँ, बुवाको नाम हेऱ्यौँ, श्रीमतीको नाम हेऱ्यौँ, नागरिकता नम्बर हेऱ्यौँ र त्यहाँ सही पनि हामीले हेऱ्यौँ। त्यो हामीले जस्टिफिकेसन गर्दा हाम्रो नाङ्गो आँखाबाट हेर्दाखेरि त्यो कुनै पनि मिल्दैन क्या। त्यो हुनाले के भन्दा यो एउटा भनौँ एउटा यस्तो खालको चाहिँ फ्याक डकुमेन्ट तयार गरेर देशको सर्वोच्च पदमा रहेको राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमाथि यी कुराहरू आउनाले यो चाहिँ कहाँसम्म ठिक हो वा गलत हो तपाईँ आफै भन्नुहोस्।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।